अहिले चाहिँ हामी मिरिक नगरपालिका अन्तर्गत वार्ड नम्बर 6 आइपुगेका छौँ र यहाँ चाहिँ हामीसँग एकजना वैद्य हुनुहुन्छ जसले चाहिँ दशकौँदेखि विशेष गरी हड्डी जोड्ने काममा उहाँ तल्लीन हुनुहुन्छ। उहाँ एकदमै यो काममा चाहिँ पोख्त हुनुहुन्छ र विशेष उहाँसँग केही बेर कुराकानी गर्दैछौँ।
हजुर।
र यो हड्डी जोड्ने चाहिँ प्रकृतिबाटै आएको चिजहरूबाट गर्नुहुन्छ नि है?
हजुर हजुर।
जस्तो कि के के चाहिँ प्रयोग हुन्छ यसमा?
हामी हाडजोडा गर्छौँ, पाखनबेत है, यो भुइँचम्बो भयो, चौसुर भयो होइन, सिस्नु जरा, माटो, रातो माटो हुन्छ नि, माटो र अन्डा, अन्त मेन पुत्काको मल आउँछ।
हजुर। यसको मात्रा चाहिँ कति कति हाल्नु पर्यो जस्तो कि एउटा?
जसमा कि अब पुत्काको मल चाहिँ एकदमै कमी, जसमा एक थोपा दुई थोपा मात्रै होइन। अन्डा चाहिँ रानी हुन्छ नि, त्यो रानी चाहिँ हाफ मात्रै खालि, पुरा गर्नु हुँदैन।
अन्य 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 हाडजोडको चाहिँ कस्तो, हाडजोडलाई चाहिँ कसरी उ गर्ने?
अन्य चिज हाडजोड त्यो चाहिँ पत्ता हुन्छ होइन, यो हाडजोड पत्ता छ नि, यहाँको हेर्नुहोस् न,
हाडजोड अलिकति देखाइदिनुहोस् न हाडजोड चाहिँ। यो चाहिँ अद्भुत पौधा रहेछ जसले चाहिँ हड्डी जोड्नमा चाहिँ मद्दत गर्दो रहेछ।
हजुर यस्तो हुन्छ। यी हेर्नुहोस्, मेन यो एक नम्बर दबाई यो अघि पनि त्यो पनि जङ्गलबाट उखालेर लिएर आउनु तपाईँहरूले ल्याइदिएको भयो यो त
अच्छा, यो हाडजोडको चाहिँ भनाइ चाहिँ के छ? अघि तपाईँले भन्नुहुँदै थियो कि यो चाहिँ घरमा चाहिँ रोप्नुहुन्न है?
रोप्नु। हजुर, यो जब घर रोपेपछि चोट लाग्छ अरे हौ, उहिले बाजेहरूले भनेको दिन हामी चाहिँ यो घरमा चाहिँ रोप्दैनौँ, यो चाहिँ अहिले तपाईँहरूलाई देखाउनुलाई चाहिँ जङ्गलबाट उखालेर लिएर आएको त।
अच्छा नि, तपाईँले अहिलेसम्म कस्तो कस्तो जस्तै हड्डीहरू भाँचेको त धेरै प्रकारको हुन्छ नि त है, कस्तो कस्तो चाहिँ?
हजुर, तर मेन चाहिँ हामी चाहिँ अब जसमा यो टक्कै भएको छ कति बाहिर गएको हुन्छ त्यो चाहिँ हामी सकिँदैन, किनभने डक्टर्सबाट गरेको छुइनँ। हामी दबाई कस्ने मात्रै, यदि फुटेको छ, चर्केको छ, काहीँ माने ठोकेर दग्दिएर हुन्छ नि, यसले चाहिँ चट्टै हुन्छ।
चर्केको छ।
अच्छा, अहिलेसम्म तपाईँले कतिजना रोगीहरूको चाहिँ उपचार गरिसक्नु भएको छ?
अहिले मैले झन्डै 15-16 जना चाहिँ गरिदिएँ होला हौ, चट्टै हुन्छ।
चट्याइ
एक ताल आएपछि फेरि खानेकुरा बार्नै परेन, जे खाँदा हुन्छ।
यो खानेकुरा नबारी नै चट्याइ बनाउनु।
चट्टै चाहियो अन्त एक ताल जब हामीले लगाइदिइसकेपछि दोस्रो ताल दोहोऱ्याउनु पर्दैन चाहिँ।
अच्छा, कतिको चोट चाहिँ तपाईँले निको पारिसक्नु भएको छ? मतलब हात टक्कै भाँचेको हो कि?
टक्कै भाँचेकोमा जोड्न सकिन्छ, तर हामी चाहिँ सही ढङ्गमा जोड्न नसकेको कारणले चाहिँ मेन हामी फुटेकोहरू चाहिँ के त यो दबाई प्रयोग गर्छौँ।
एलाइनमेन्ट चाहिँ त्यस्तो मिल्दैन, तर जोडिन्छ जोडिन्छ।
हजुर, जोडिन्छ। हजुर,
कति समय लाग्छ?
हामी हद्दै 7 दिन।
7 दिनमा जोडिदिनुहुन्छ?
हजुर, त्यो 7 दिनमा त्यो जसमा कि त्यो पड्केको छ भने हिँड्नु पनि सकिन्छ, बुझ्नुभयो त?
अरे बाफ्रे, 7 दिनमा?
7 दिनमा दोस्रो त हामीले सेकेन्ड टाइम बाँध्नु पनि पर्दैन, अहिलेसम्म त्यस्तो भएको छ, सकिन्छ।
एउटै लेपमा चाहिँ सकिन्छ है?
हजुर हजुर हजुर।
एकपल्ट बाँध्यो त्यसले काम गरिहाल्छ।
अच्छा, तपाईँकोमा नि अहिले कहाँ कहाँबाट चाहिँ अहिले जस्तै उपचार गर्नुको लागि आइरहेछ?
अहिले मैले गरेको एउटा एलडीमा थियो, ऊ विष्णु राई थियो, ऊ मर्नुभयो, खस्नुभयो।
हजुर
एउटा पर छ यहाँ बाइपासमा, त्यहाँदेखि अहिले जुन विष्णु गर्छ नि, उहाँको चाहिँ यस्तो छाती क्र्याक भएको थियो नि त, त्यो थुप्रो गरिसक्यो नि, यस्तो त नामहरू कति बिर्सिसकेँ।
हजुर।
अच्छा, यो विद्या चाहिँ तपाईँले कहाँबाट सिक्नुभएको यो कला चाहिँ?
विद्या चाहिँ कला चाहिँ खास चाहिँ हाम्रो मेन खास कहानी चाहिँ भाइको हात भाँचेको थियो कि, त्यस टाइममा चाहिँ हाम्रो मामा चाहिँ बुढो थियो, दार्जिलिङ लानु ट्राई गर्दाखेरि चाहिँ के भएको छ नाति, के भयो भन्दा यस्तो हो भन्दाखेरि चाहिँ लु हिँड मसँग दबाई दिन्छु, यस्तो यस्तो दबाई लाउनु भनेर त्यो उहाँले सिकाइराखेको दबाई रहेछ कि, आफू अब आफै जानेको चाहिँ होइन, सिक्नेको।
अच्छा अच्छा अच्छा, सिक्नु भएको तपाईँले।
हजुर, सिकेको।
अच्छा, भनेपछि आफ्नो पुस्ताहरूलाई पनि त सिकाउँदै हुनुहुन्छ होला नि त होइन? किनभने यो हामीले धेरै यस्तो चिजहरू बिर्सिसक्यौँ जो चाहिँ हाम्रो यतै उपचार गरिने क्रममा निको पनि भइरहन्थ्यो है।
हजुर
यो जति पनि औषधि मूलोको बोटहरू, बोट बिरुवाहरू पनि चिन्न छोडिसकेको अवस्था छ।
हजुर हजुर।
सिकाउनु हुँदैछ होला तपाईँले आफ्नो पुस्तालाई?
अब के नानीहरूलाई हामी चाहिँ अब हामी जब बुढेसकाल हुँदै जाँदैछौँ होइन, मसिना बच्चाहरूलाई सिकाइराख्यो भने चाहिँ भविष्यमा काम त आउँछ नि त भन्ने कुरो पनि छ।